साथीहरू, आजको यस भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी एउटा गार्मेन्ट स्टाइलको प्लाजो कसरी कटिङ गर्ने भनेर सिक्नेछौँ। अनि यसको लागि चाहिँ साइडमा एक साइडको मात्रै सिलाइ हुन्छ र यो भित्र साइडको सिलाइ चाहिँ हुँदैन। त्यो खालको चाहिँ प्लाजो कसरी कटिङ गर्ने त्यो विषयमा चाहिँ आजको यस भिडियोमा सिक्नेछौँ। यो भिडियोलाई सुरुदेखि लिएर अन्तसम्म स्किप नगरी हेर्नुभयो भने अवश्य पनि एउटा यो गार्मेन्ट स्टाइलको प्लाजो चाहिँ कसरी काट्ने भनेर सिक्न सक्नुहुनेछ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परे एक लाइक गर्नुहोला र धेरै माझ यो भिडियोलाई सेयर गर्नुहोला। ल त साथीहरू, आजको भिडियोलाई सुरु गरौँ। नाप चाहिँ 36 लम्बाइ छ, 30 कम्मर र यसको मोरी चाहिँ 22 इन्ची रहेको छ। ल अब हामीले यसको चौडाइ चाहिँ हामीलाई आवश्यकता अनुसारको चौडाइ लगाइसकेका छौँ। यो चाहिँ आफूतिर बन्द भाग छ र उतातिर खुल्ला भाग राखेको छु मैले। यसको चाहिँ कटिङ गर्दाखेरि कम्मरको फर्मुलाबाट कटिङ गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू यहाँनिर चाहिँ म तपाईँहरूलाई देखाउँछु। सबभन्दा पहिला हामीले माथि इलास्टिकको लागि 2 इन्ची बराबर हामीले एक्स्ट्रा कभर लिन्छौँ हैन। त्यसमा चाहिँ अब के गर्नु पर्यो भने यसको यहाँदेखि हामीले पुरा लम्बाइ यसको 36 इन्ची यसको लम्बाइ छ अनि 36 इन्ची यसको लम्बाइ लिनु पर्यो र त्यसमा 1.5-2 इन्ची बराबर हामीले यसको फोल्डिङको लागि लिनु पर्यो। र यहाँदेखि यहाँ आसनसम्म चाहिँ हामीले नर्मली 11-12 इन्ची लगाउन सक्छौँ। यो चाहिँ हामी 12 इन्ची नै लग्छौँ। यो कसरी लग्ने भन्ने कुरा पनि एउटा फर्मुला छ, तर मैले अहिले चाहिँ हजुरको 12 इन्ची प्राय यस्तै खालको नाप भएको मान्छेहरूको लागि चाहिँ यसरी नै लिनुपर्छ है। यसको चाहिँ कटिङ यता साइड मात्रै हुन्छ, यता साइड कटिङ हुँदैन है। यो गार्मेन्ट स्टाइलको प्लाजो कटिङ कसरी गर्ने भन्ने विषयमा तपाईँहरू सिक्दै हुनुहुन्छ आजको यस भिडियोमा है। गार्मेन्टवाला प्लाजो कसरी कटिङ गर्ने भनेर यहाँ हामीले यता 2 इन्ची छोडिदिउँ पहिला, त्यस पछाडि 4 इन्ची हामीले लुजिङ छोडिदिउँ, त्यस पछाडि कम्मरलाई 4 भाग गरेर यहाँ राखिदिउँ, कम्मरलाई 4 भाग गरेर यहाँ राखिदिउँ। अनि जति यहाँ आयो त्यति नै यहाँ राखेर सर्लक्कै हामीले सिधा मार्कर दिउँ, यहाँनिर सिधा लाइन दिउँ है। यस्तो गरेर सिधा लाइन दिउँ। अनि यता पनि यस्तो गरेर सर्लक्क यस्तो सिधा लाइन दिने, त्यस पछाडि यस्तो गरेर यहाँको सेप दिने। अब यताको कटिङ हुँदैन, यता मात्रै कटिङ हुन्छ हाम्रो है यो गार्मेन्ट स्टाइलको। अब 22 इन्ची त्यो मोरी हो हाम्रो, 22 इन्चीमा हामीले 1 इन्ची एक्स्ट्रा गरेर लग्छौँ। 22लाई भाग 2 गर्दा 11, 11मा 1 इन्ची प्लस गर्दा 12 है, 12 इन्ची हामीले एक्स्ट्रा लग्यौँ। 1 इन्ची बराबर हाम्रो यता सिलाइको डाब हालिदिन सक्छौँ है। अब नर्मली हामीले अब यसलाई यसरी काटिदिनु पर्ने हुन्छ। अनि यो वाला स्केलबाट यस्तो प्रकारले हामीले यसलाई यसरी राखिदिएर सेप दिन सक्छौँ यस्तो तरिकाले हैन। अनि अब यसको पकेट राख्दाखेरि यो माथिको लाइनदेखि 2 इन्चीमा एउटा मार्कर दिने, अनि त्यस पछाडि 6 इन्ची बराबरमा एउटा मार्कर दिने पकेट। अब प्लाजो चाहिँ यही नै छ है, यसरी नै काट्न सकिन्छ नर्मली। हेर्नुहोस्, यो तरिकाबाट काट्न सकिन्छ, एकदमै सजिलो तरिका रहेको छ यो चाहिँ। सिलाइ पनि सजिलै सजिलै गरेर सिलाउन सकिन्छ। यहाँ पकेट राख्नका लागि यता गरिदिन्छु, यस्तो चाहिँ रहेको छ है। यस्तो तरिकाले काट्न सकिन्छ यो चाहिँ भने। अब यसको पकेटको लागि भने हामीले यहाँबाट यो पकेट यस्तो तरिकाबाट एउटा प्लाजो कटिङ गर्न सकिन्छ है, यो गार्मेन्ट स्टाइलको।